श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। समादरणीय श्रोतावृन्द, आज म यहाँहरू समक्ष एउटा टपिक राखिरहेको छु। एउटा प्रश्न उठ्न सक्छ हामीमा कि भगवद् गीताको ज्ञान मनुष्यहरूको लागि कहिलेबाट उपलब्ध भएको हो त भन्ने। त त्यसको यदि यस्तो जिज्ञासा छ भने यसको उत्तर भगवद् गीताको अध्याय 4 मा प्रथम श्लोकले दिन्छ। प्रथम दोस्रो श्लोकमै भगवानले यहाँ बताउनु भएको छ। त अध्याय 4 को त्यो पहिलो श्लोक म यहाँ समक्ष प्रस्तुत गर्दैछु। श्री भगवान उवाच इमं विवस्वते योगं प्रोक्तवान् अहम् अव्ययं विवस्वान् मनवे प्राह मनुर् इक्ष्वाकवे ब्रवीत्। श्री भगवान उवाच भनेको भगवानले भन्नुभयो, इमं भनेको यो, विवस्वते भनेको सूर्यदेवलाई, योगम भगवानसँग जीवात्माको सम्बन्ध बताउने विज्ञान है, प्रोक्तवान भनेको थिएँ, अहम भनेको मैले, अव्ययम भनेको अविनाशी, विवस्वान भनेको सूर्यदेवले, मनवे भनेको मनुलाई अर्थात् मानव जातिका आदि पुर्खा वैवस्वत मनुलाई, प्राह भनेको भने, मनु मनुले, इक्ष्वाकवे राजा इक्ष्वाकुलाई, अब्रवीत भनेका थिए। अर्थात् भगवानले भन्नुभयो, मैले यो अविनाशी योग सर्वप्रथम सूर्यलाई भनेको थिएँ। सूर्यले मानव जातिका आदि पिता मनुलाई भने र मनुले यही ज्ञान फेरि राजा इक्ष्वाकुलाई दिए। त यहाँ हामी भगवद् गीताको इतिहास पाउँदछौँ। गीता ज्ञान पहिले सूर्यलोकदेखि लिएर सम्पूर्ण लोकका राजाहरूलाई प्रदान गरिएको थियो। त्यति लामो समयदेखि यो आएको छ। आफ्ना राज्यका बासिन्दाहरूको सुरक्षा गर्नु सबै लोकका राजाहरूको कर्तव्य हो। त्यसैले समस्त राजाहरूले आफ्ना नागरिकहरूमाथि राम्रो शासन गर्न र तिनलाई सांसारिक बन्धनबाट रक्षा गर्न भगवद् गीताको विज्ञान बुझ्नै पर्दछ। मानव जीवन आध्यात्मिक ज्ञान आर्जन गर्नका लागि हो। भगवानसँग उसको शाश्वत सम्बन्ध छ। त्यसैले सम्पूर्ण राज्य तथा समस्त लोकका शासकहरूले आफ्ना नागरिकहरूलाई शिक्षा, संस्कृति र भक्तिद्वारा यो कुरा सिकाउनु पर्दछ। अर्को शब्दमा सबै राज्यका प्रशासन प्रमुखहरूले कृष्ण भावनाको विज्ञानलाई फैलाउनु पर्दछ, जसले गर्दा सबै नागरिकहरूले यो महाविज्ञानबाट फाइदा लिन सकुन् र मानव जीवन रूपी अवसरको सदुपयोग गर्दै सफलताको मार्गमा अगाडि बढ्न सकुन्। यस युगमा सूर्य देवतालाई विवस्वान नामले चिनिन्छ। यिनी सूर्यलोकका राजा हुन्। सूर्यलोक सौरमण्डल अन्तर्गतका सबै ग्रह वा लोकहरूको उद्गम हो। ब्रह्म संहिता 5.52 मा भनिएको छ, यच्चक्षुरेश सविता सकल ग्रहाणां राजा समस्त सुरमूर्तिरशेष तेजा यस्याज्ञया भ्रमति संभृतकालचक्रो गोविन्दम आदिपुरुषं तमहं भजामि। अर्थात् यहाँ ब्रह्माजी भन्नुहुन्छ, म उनै आदिपुरुष भगवान गोविन्दको अर्चना या आराधना गर्दछु, जसका आदेशले यस्याज्ञया अर्थात् जसका आदेशले सम्पूर्ण लोकका राजा सूर्यले पर्याप्त शक्ति र ताप धारण गरेका छन्। यी सूर्य देवता भगवानका नेत्र स्वरूप हुन् र उहाँकै आज्ञा अनुसार यिनी आफ्नो कक्षमा घुमिरहन्छन्। यस्याज्ञया भ्रमति संभृतकालचक्रो, यहाँ भगवानको आज्ञा अनुसार सूर्य सबै लोकका राजा हुन्। अहिले विवस्वान नामले चिनिने यी सूर्य देवता सूर्यलोकमा शासन गर्दछन्। यो सूर्यलोक वा ग्रहले ताप र प्रकाश प्रदान गरेर अन्य सबै लोक वा ग्रहलाई आफ्नो नियन्त्रणमा राखेको छ। सूर्य श्रीकृष्णकै आदेश अनुसार घुम्ने गर्दछन्। सूर्यलोकमा शासन गर्ने उनै विवस्वान सूर्यलाई भगवान श्रीकृष्णले यो भगवद् गीता रूपी विज्ञान बुझाउनका लागि आफ्नो पहिलो शिष्य बनाउनु भएको थियो। त्यसैले गीता सामान्य सांसारिक विद्वानका लागि कल्पना गरेर बनाइएको ग्रन्थ होइन। यो त अनन्त कालदेखि चलिआएको ज्ञानको स्तरीय ग्रन्थ हो। महाभारत शान्ति पर्व 348 51 52मा गीताको इतिहास निम्नलिखित रूपमा पाउन सकिन्छ। यसरी त्रेतायुगादौ च ततो विवस्वान् मनवे ददौ मनुश्च लोकभृत्यर्थ सुतायेक्षाकवे ददौ इक्ष्वाकुणा च कथितो व्याप्य लोकानवस्थितः। अर्थात् त्रेतायुगको सुरुमा परमेश्वरसँग सम्बन्धित यो विज्ञानको उपदेश विवस्वानले मनुलाई दिए। मनुष्य जातिका पिता मनुले फेरि यो विज्ञान आफ्ना छोरा महाराज इक्ष्वाकुलाई दिए। इक्ष्वाकु यो भूमण्डलका राजा थिए र यिनै इक्ष्वाकु रघुवंशका पुर्खा हुन्। त्यसै वंशमा पछि भगवान रामचन्द्रले अवतार लिनुभयो। त्यसैले मानव समाजमा भगवद् गीताको अस्तित्व महाराज इक्ष्वाकुकै समयदेखि विद्यमान थियो। अहिले कलियुगको 4,32,000 वर्षमध्ये केवल 5,000 वर्ष मात्र हामीले बितायौँ। योभन्दा अगाडि 8,64,000 वर्षको द्वापर युग थियो र त्योभन्दा पूर्व 12 लाख प्लसको त्रेता युग थियो। यसरी हेर्दा करिब 20 लाख प्लसको यो चाहिँ वर्ष पूर्व मनुले आफ्ना छोरा तथा शिष्य इक्ष्वाकुलाई यो भगवद् गीताको उपदेश दिएका थिए। अब यहाँ हामीले हेर्न सक्छौँ कि भगवद् गीताको ज्ञान भर्खरै द्वापर युगमा भगवानले अर्जुनलाई भन्नुभएको जस्तो लाग्छ, तर यहाँ अर्जुनलाई बताउँदै हुनुहुन्छ कि यो मैले विवस्वानलाई बताएको थिएँ भनेर। त त्यति बेला इक्ष्वाकु पृथ्वीका राजा थिए। अहिलेका वर्तमान मनुको पूर्ण आयु लगभग 30 करोड 53 लाख वर्षको भएको अनुमान गरिन्छ र त्यसमा 12 करोड 40 लाख वर्ष त बितिसके। अझ मनुको जन्मभन्दा अगाडि नै भगवानले आफ्ना शिष्य विवस्वान सूर्यलाई यो गीता सुनाउनु भएको थियो। यसबाट एउटा मोटामोटी अनुमान के गर्न सकिन्छ भने गीता आजभन्दा कम्तीमा 12 करोड 40 लाख वर्ष अघि भनिएको शास्त्र हो। यो गीता मानव समाजमा आजभन्दा 20 लाख वर्ष अघिदेखि विद्यमान छ र आजभन्दा 5000 वर्ष अघि भगवानले अर्जुनलाई फेरि त्यही गीता शास्त्रको उपदेश दिनुभयो। गीताकै अनुसार वा गीताको वक्ता भगवान कृष्णको कथन अनुसार नै यसरी गीताको इतिहासको मोटामोटी अनुमान गरिएको हो। सूर्यदेव विवस्वान क्षत्रिय भएकाले उनलाई गीता सुनाइएको हो।
यी विवस्वान सम्पूर्ण सूर्यवंशी क्षत्रियहरूका पिता हुन्। भगवद् गीता पनि वेद जत्तिकै हो। स्वयं भगवानको मुखारविन्दबाट भनिएको हुनाले यो पनि अपौरुषेय विकार रहित ज्ञान हो। वैदिक उपदेशहरूलाई कुनै सांसारिक विवेचना नगरिकन जस्ताको तस्तै स्वीकृत गरिन्छ। तसर्थ गीतालाई पनि कुनै सांसारिक विवेचना नगरी स्वीकार गर्नुपर्दछ। सांसारिक तार्किक व्यक्तिहरू आफ्नो आफ्नो किसिमले गीताका विषयमा चिन्तन मनन गर्न सक्दछन्, तर यसरी चिन्तन गरेर बनाइएको ग्रन्थ जस्ताको तस्तै गीता हुन सक्दैन। त्यसैले गुरु शिष्य परम्परामा रहेर गीतालाई जस्ताको तस्तै रूपमा स्वीकार्नु पर्दछ। यहाँ भनिएको छ, यो गीताको ज्ञान सर्वप्रथम भगवानले सूर्यदेवलाई दिनुभयो। सूर्यदेवले आफ्ना छोरा मनुलाई यो ज्ञान प्रदान गर्नुभयो भने मनुले पनि यो गीता ज्ञान आफ्ना छोरा इक्ष्वाकुलाई दिनुभयो। यसरी यो गुरु परम्परा, गुरु शिष्य परम्पराद्वारा यो गीताको ज्ञान यस धरतीमा विद्यमान छ। त यहाँ हामीले मोटामोटी भगवद् गीताको एउटा इतिहास बुझ्ने प्रयास गर्यौँ। त यहाँ महाभारतको शान्ति पर्वमा पनि भनियो हैन, त्रेता युगादौ ततो विवस्वान मनवे ददौ हैन। त्रेता युग आदौ, त्योभन्दा अगाडि नै के त भन्दाखेरि विवस्वानले मनुलाई दिनुभयो हैन। विवस्वानले मनुलाई दिँदा त्रेतायुग थियो। त्रेतायुगमा त मनुले लोकभृत्यर्थ सुत यक्षवक, उहाँले इक्ष्वाकु नामको आफ्नो पुत्रलाई त्यो फेरि त्यो ज्ञान प्रदान गर्नुभयो। फेरि इक्ष्वाकुले आफ्नो पुत्रलाई यो ज्ञान प्रदान गर्नुभयो। यसरी यसको इतिहास कहाँ बताइयो भन्दाखेरि महाभारतको शान्ति पर्व 348 को 51-52 मा बताइयो। त यहाँनिर यसरी इतिहास आयो भगवद् गीताको। विशेष गरी मान्छेले भगवद् गीताको बारेमा के छ त भन्दाखेरि भ्रम पालिरहेछ कि यो भगवद् गीता चाहिँ वैदिक ग्रन्थ होइन। तर भगवानले अध्याय 15 को 15 नम्बर श्लोकमा भन्नुहुन्छ कि सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृति ज्ञानम् अपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद् वेदविदेव चाहम्। यहाँ भगवानले वेदैश्च सर्वैर अहमेव वेद्यो वेदान्तकृत वेदविदेव चाहम्, यो श्लोकले एकदम स्पष्ट रूपमा बताउँछ कि वेदलाई पढ्नु या अध्ययन गर्नु, वेदको अनुशीलन गर्नु के को लागि हो भन्दाखेरि अहमेव वेद्यो, मलाई जान्नु नै हैन। वेद, सम्पूर्ण वेद पढ्नुको अर्थ हो मलाई जान्नु भनेर भगवान श्री कृष्णले ठोक्वा दिनुहुन्छ हैन। त अनि वेदान्तकृत वेद विदेव चाहम, त वेदान्त यो सम्पूर्ण वैदिक शास्त्रहरूलाई फेरि कृत उहाँलाई सङ्कलन गर्नु पनि आफ्नो अंश अवतार, शक्त्यावेश अवतार धारण गर्नुभयो वेदव्यासको रूपमा। त वेदव्यासको रूपमा उहाँले आफ्नो साहित्य अवतार चाहिँ उतार्नुभयो। जति पनि वैदिक ग्रन्थहरू थिए, श्रुति शास्त्र थिए, त्यसलाई लिपि गर्नुभयो भगवानले अनि लेखेर ग्रन्थको स्वरूप दिनुभयो। र त्यही ग्रन्थमा श्रीमद् भागवत भगवानको साहित्य अवतार। तर भगवानले यहाँ वराह पुराणमा गीताको महात्म्यमा बताउनुहुन्छ कि गीतामे हृदयम पार्थ गीतामे सारम उत्तमम गीतामे ज्ञानमज्ञम हि गीतामे ज्ञानम अक्षयम। वराह पुराणको गीता महात्म्य 46 नम्बर श्लोकमा भगवान पार्थ भनिसकेपछि अर्जुनलाई यो सुनाउँदै हुनुहुन्छ, हे अर्जुन, हे पार्थ, गीता मेरो हृदय हो, गीता उत्तम ज्ञान हो, यसरी बताउनुहुन्छ हैन। शुद्ध छ यो ज्ञान भनेर भन्नुहुन्छ, सार पदार्थ हो। गीता नै अग्र ज्ञान अर्थात् विज्ञान पनि हो। गीता नै अक्षय ज्ञान अर्थात् कहिल्यै ननासिने शुद्ध ज्ञान पनि हो भनेर भगवानले यसरी बताउनुहुन्छ। गीता में हृदयम पार्थ, हृदय भनेको के? मुटु। गीता मेरो मुटु हो, हृदय हो, हार्ट। त गीता भगवानको हृदय रहेछ भनेदेखि भगवानको शरीर चाहिँ के हो त भन्दाखेरि श्रीमद् भागवतम, श्रीमद् भागवत महापुराण। त्यसलाई यी पुराणहरूका 18 पुराणका रचयिता भन्नु हुँदैन, उहाँलाई रचयिता होइन, उहाँ सङ्कलनकर्ता हो। जति पनि वैदिक ज्ञान छन्, श्रुति शास्त्रहरू, यो चाहिँ श्रुति परम्पराबाट आइरहेको, श्रुति स्मृति भनेर भनिन्छ। श्रुति परम्पराबाट सुनेर आइरहेको गुरु शिष्य परम्पराबाट त त्यसलाई उहाँले लिपिबद्ध गरिदिनु भयो। किन लिपिबद्ध गर्नुभयो भन्दाखेरि कलियुगमा के छ भन्दाखेरि मन्द सुमन्द मतयो मन्द भाग्याही उपद्रुता। कलियुगको मनुष्यको के छ भन्दाखेरि प्रायेण अल्पासु, यहाँ के भन्नुहुन्छ श्रीमद् भागवतको प्रथम स्कन्ध प्रथम अध्यायको 10 नम्बर श्लोकमा वेदव्यासले लेख्नु भएको छ, प्रायेण अल्पायुषा सभ्य कलावस्मिन युगे जनाः मन्दा सुमन्द मतयो मन्द भाग्याहि उपद्रुता। प्रायेण अल्पायुषा, कलियुगको मानिस के हुन्छ? प्राय प्राय अल्प आयुको हुन्छ। अनि आयु मात्रै अल्प होइन, उसको बुद्धि पनि के हुन्छ? अल्प हुन्छ। अनि भाग्य पनि के हुन्छ? अल्प हुन्छ। मन्द सुमन्द मतयो, उसको मतहरू पनि मन्द मत हुन्छ। त यस्तो किसिमको भएको कारणले गर्दा यो कलियुगलाई उहाँले देखिसक्नु भएको थियो। त्रिकालदर्शी हुनुहुन्छ वेदव्यास। त उहाँले भूत, भविष्य र वर्तमान सबैलाई, वर्तमान पनि हामीले सबै वर्तमानमा कहाँ के भइरहेको छ हामी जान्दैनौँ, तर वेदव्यासले एक ठाउँ बसेर वर्तमानमा कहाँ के भइरहेको छ त्यो पनि जान्नुहुन्छ, भूतकालमा के भएको थियो त्यो पनि जान्नुहुन्छ, र भविष्यमा कुन ठाउँमा के घटना घट्नेछ, कुन व्यक्तिले के घटना घटाउनेछ त्यो पनि जान्नुहुन्छ। त्यसैले त्यसलाई सम्पूर्ण रूपमा उहाँले लेखिदिनु भएको छ। हामीले विभिन्न पुराणहरू, 18 पुराणहरूमध्ये हेऱ्यौँ भने भविष्य पुराणमा भविष्यमा के के हुनेछ त्यो सम्पूर्ण कुराहरू उहाँले लेखिदिनु भएको छ। तर पनि यद्यपि यो पुराण रजोगुणमा पर्छ, किनकि रजोगुणीहरूलाई यो अत्यन्त मनपर्ने पुराण हो भविष्य पुराण। त त्यसरी त्यहाँ पनि उहाँले वर्णन गर्नुभएको छ। त यहाँनिर हामीले मोटामोटी के जानकारी पायौँ भन्दाखेरि भगवद् गीताको इतिहास भगवान श्री कृष्णले यो अध्याय 4 को 1 नम्बर श्लोकमा दिनुभयो। र यसलाई किन म पुनः दोहोऱ्याउँदैछु भन्ने कुरा भगवानले यहाँ दोस्रो नम्बर श्लोकमा, त्यही 4 को 2 नम्बर श्लोकमा बताउनुहुन्छ। एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु स कालेनेह महता युगो नष्ट परन्तप, हैन। एवं यस प्रकारले परम्परा भनेको शिष्य परम्परा, गुरु शिष्य परम्पराबाट प्राप्तम भनेको प्राप्त हुन आएको, इमं यो विज्ञानलाई राजर्षय ऋषितुल्य राजाहरूले विदु जाने, स त्यो ज्ञान कालेन समयको गतिले इह यस संसारमा महता महान योग परमेश्वरसँग आत्माको सम्बन्ध विज्ञानलाई योग भनिन्छ। नष्ट छिन्न भिन्न भयो, परन्तप हे शत्रुहरूलाई दमन गर्ने अर्जुन। अर्थात् यसरी यो परम विज्ञान शिष्य परम्पराद्वारा प्राप्त भएको हो र राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे, तर समयका अन्तरालमा त्यो परम्परा छिन्न भिन्न भयो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिए जस्तो लाग्दछ भनेर भगवान श्री कृष्णले यसरी अध्याय 4 को 2 नम्बर श्लोकमा यसरी वर्णन गर्नुभएको छ, बताउनु भएको छ। त यो श्लोकको व्याख्या म आगामी दिनमा गर्दै जानेछु, किनकि मैले आज हजुरहरू समक्ष भगवद् गीताको जुन इतिहास हो संक्षिप्त रूपमा छोटो रूपमा मैले बताउने प्रयास गरेँ र हामीले यसलाई जान्ने प्रयास कतिको गरिरहेका छौँ। सबैले आफ्नो आफ्नो क्षेत्रबाट यसलाई बुझ्ने प्रयास गरिदिनुहोस् र जान्ने प्रयास गर्नुहोस्। केही नबुझ्नु भएको खण्डमा सम्पर्कमा आउनुहोस् र यसलाई राम्ररी हामी बुझ्न सक्छौँ। त प्रसङ्गहरू धेरै थियो, तैपनि प्राविधिक मित्रले धार्मिक कार्यक्रमको जो पूर्व निर्धारित समय लगभग सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।